रत्न पार्क पनि यस्तो भएछ। हामी पहिला घुमेको ठाउँ, हिँडेको ठाउँहरू। ल हेर त, सेनाहरू त आयो त। ल भाग्यमानी हुनु मेरो नातिहरू, ल भाग्यमानी हुनु, भाग्यमानी हुनु। खै तिमीले नमस्ते गरेको? ल भाग्यमानी, भाग्यमानी। तिमीले चप्ली उल्टो लगाएको छौ त, चप्ली उल्टो भयो हो, चप्ली सुल्टो बनाऊ। Good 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 good. के गर्दैछौ?
गाडीमा
ल म पनि निकै धनी भएछु, नाति नातिना त गुड्डु डुड्डु छ। ल हेर्नु त, यो मेरो अगाडिको दुईवटा नातिहरू, नातिनी। ए अब उता गएपछि अझै मेरो ठुल्ठुलो नातिनीहरू छ। यो त सानो सानो मात्रै हो, अब भित्रको चाहिँ अझै ठुल्ठुलो भेटिन्छ। ल हेर्नु त, ल ठुलो ठुलो नातिनीहरू चाहिँ कता छ त? ल ठुलो ठुलो चाहिँ यहाँभित्र लुकेको रहेछ। ठुलो माछा कुरमा बसेको त, यिनीहरू चाहिँ कुरमा बसेको रहेछ। वा अब
खै ढोगेको चाहिँ
ए ठुलोहरू चाहिँ यता रहेछ है। आमामा ल भाग्यमानी नातिनी, ल ल ल ल ल ल आमामा, तिम्रो चाहिँ एउटै म्यानुफ्याक्चर हो क्या? एकै खालको लुङ्गी, एकै खालको कुर्ता सुरुवाल लगाएर बसेको छौ त। ए हेर त, यो ठुलो नातिनी, ठुलो नातिनी। म पनि बहुत धनी छु। मेरो भतिज उदयको यहाँ दिक्तेल कोठामा आएको। यहाँ आज आउँदा आउँदै यहाँ जस पछि मात्रै थियौँ, बुहारीले धेरै मोमो हिजो बनाएर चाहिँ आमामा ल हेर्नु साथीहरू, मोमो। अब मोमो खानु पर्यो है। मोमो मन नपर्ने मान्छेलाई मोमो पनि धेरै नै पायो है। ल माइला के छ, सुरु गर्यो?
हस् हुन्छ काका, मैले लिएँ काका, आज सुरु गरेँ मैले त, मिठो छ।
मिठो छ? ल ओके। ल गगन एन्ड प्रबल हेर मेरो नातिहरू, वा भविष्यको कर्णधारहरू। यतापट्टि सबभन्दा पहिला बिचको चाहिँ मेरो कान्छी बुहारी हो। अनि यता सानो हाम्रो साया नातिनी होइन, यता हाम्रो नातिनी।
आऊ यता।
ल त आऊ आऊ आऊ, नमस्ते, तिम्रो नाम के हो?
नमस्ते, मेरो नाम अञ्जली राई।
अन्जली। अनि यता नमस्ते पुष्पा हाम्रो नातिनी होइन, यता साया भइगयो।
नमस्ते।
यता चाहिँ हाम्रो फेरि प्रबल, अनि यता हाम्रो गगन हुनेवाला भविष्यको एकदम प्राइम मिनिस्टर होइन। ओके ल हामी गयौँ ल, ल ओके बाई बाई। मेरो नाति नातिनासँग म चाहिँ अब दाइको घरतिर जाँदैछु, तपाईँले हेर्दै गर्नुहोला भ्लगमा। अब अहिले हामी चाहिँ दिक्तेल बजारमा छौँ। अब दिक्तेल बजारबाट हामी सरर तलतिर जान्छौँ हाम्रो दाइको घरतिर। आज दाइकै दाजुको घरतिर बस्ने हो। आज ठुल्ठुलो भाले पनि काटेको छु भन्दै हुनुहुन्छ दाजुले, दाजु भाउजूले। अनि आज सबै नाति नातासँग जाने। ल ल ओके, ल बुहारी हामी गयौँ ल, ल ल ओके ओके। अहिले हामी रत्न पार्कको खोटाङ दिक्तेलको रत्न पार्कमा आइपुग्यौँ। यो अगाडिको रत्न पार्कको गेट हो। यहाँबाट चाहिँ सिधा उँधो गयो भने चाहिँ बजारतिर जान्छ, अनि यता गयो भने चाहिँ काठमाडौँतिर जाने बाटो हो, र यतातिर गयो भने चाहिँ भोजपुरतिर जाने बाटो, चखेवा हुँदै भोजपुरतिर जाने बाटो हो। यता चाहिँ बजारतिर हो। दिक्तेल बजारमा पनि धेरै परिवर्तन आएछ अहिले चाहिँ। पहिला हामी यो बाटो हेर्दाखेरि पुरै धुलै धुलो हुन्थे, आजभोलि चाहिँ पिच भएछ। अनि घरहरू पनि धेरै राम्रो राम्रो बनिएछ, पक्की घरहरू पनि धेरै बनिँदै गएछन्। दिक्तेल बजारको दोकानहरू त्यही घर कति लामो बनाएछ।
चिल्ड्रेन पार्क छ पर, चिल्ड्रेन पार्क।
आजभोलि सुन कति छ हजुर? सुन एक तोलाको
1,11,000 हजुर।
11,000, 1,11,000 एक तोलाको।
1,11,000 हजुर।
ए नम्बरी सुन 1,11,000 एक तोला सुन हामीले औँठी कमायो भने कति बेला लाग्छ?
हजुर। ज्याला कस्तो खालको सेती?
बेरुवा हजुर।
बेरुवा ज्याला ठ्याक्कै 150 200 लाग्छ।
ए हजुर, ए हजुर, हवस्, thank you.
150 200 त्यस्तै लाग्छ। हस् हजुर।
हजुर, यो हजुरको सब पसल हो?
नमस्ते सर। हजुर, मेरो पसल हो।
ए रेडिमेड राख्नु भएको छ है?
हजुर, रेडिमेड सर।
कतिको चल्छ?
सर, अहिले तपाईँको अब ब्याङ्कमै पैसा छैन, व्यक्तिसँगै पैसा छैन।
ए दिनमा कति जतिको बिक्री हुन्छ?
अब त्यसले गर्दाखेरि हरेक मन्दी छ, भाउ मूल्य वृद्धि भइरहेको छ। दिनमा सर अब कहिले बुनी हुन्छ, कहिले बुनी हुँदैन।
आफ्नै घर हो, भाडा तिर्नु परेन नि त, त्यसले गर्दा टेन्सन छैन।
आफ्नै घर हो सर। परेन सर, टेन्सन चाहिँ छैन सर।
हस् हजुर, thank you thank you.
हजुर हजुर, welcome sir.
अहिले चाहिँ हामी मेन रोड दिक्तेलको रत्न पार्कको मेन रोड छोडेर साइडमा जुन सानो गल्लीको बाटो हामी भएर तल दाजु घरतिर जाँदैछौँ। आज दाजुले ठुलो रातो भाले पनि काट्नु भएको छ अरे, बङ्गुरको मासु बनाएको छु भन्नुहुन्छ। अघि बोलाएको बोलाएकै दाजु भाउजूले। अलिक हामी पानी परेर ढिलो भयो, अब के गर्ने, नातिहरू फेरि ऊ छ, हेर्नु न उहाँ अगाडि मेरो नातिहरू। अब यसरी बाँसघारीको बाटो पनि हिँड्नुपर्छ हाम्रो नेपालमा।
अगाडि।
यो देखिने भवन चाहिँ खोटाङमा आयुर्वेदिक हस्पिटल। यो चाहिँ हस्पिटल रोड होइन,
होइन, यो आयुर्वेदिक जाने बाटो।
आयुर्वेदिक हस्पिटल जाने रोड हो। यहाँ बन्दै रहेछ, हेर्नुहोस् त ढुङ्गालाई सोलिङ कस्तो प्रकारले गर्दो रहेछ है, ठाडो रूपमा सोलिङ गरेर। अब यसरी सोलिङ गर्दै लाने, अनि यो माथि चाहिँ बालुवा या त माटो छरेर अनि माथिबाट एकपटक रोलर घुमाइदियो भनेदेखि बाटो चाहिँ एकदम राम्रो। यो बाटो चाहिँ कहिल्यै भत्किँदैन। पिच गरेको बाटो भन्दा पनि यो बाटो चाहिँ भयङ्कर स्ट्रङ बाटो हो। बाटो एकदम स्ट्रङ अनि भयङ्कर बन्दिलो बाटो बन्छ। अब हामी अहिले दाईको यो टेम्पोररी जुन फार्मिङमा हामी आइपुगेका छौँ। यो सबै हाम्रो दाईको फार्मिङ हो। यहाँ यसरी सबै यहाँ परदेखि लिएर सबै यहाँसम्म सबै हाम्रो दाजुको कृषि फार्म हो। हामी अहिले जाँदैछौँ दाजुको फार्मतिर। अब दाजुको घरमा आइपुग्यो, फार्म हाउसमा। ए यहाँ मेरो दाजु हुनुहुन्छ। दाजु।